नमस्ते दर्शकवृन्दहरू, फेरि पनि म आइसकेको छु अर्को एउटा नयाँ शानदार भिडियो लिएर। साथीहरू, आज हामी चर्चा गर्नेछौँ सन्दिप लामिछानेको बारेमा। साथीहरू, सन्दिप लामिछाने कस्तो अवस्थामा छन् र अर्को एउटा नयाँ खुलासा पनि भइसकेको छ कि सन्दिप लामिछानेले मुख मैथुन पनि गराएको भनेर। यो साँच्चीकै हो या झुटो आरोप लगाएको हो, यो भिडियो पुरा हेर्नुहोला। दर्शकवृन्द, भिडियो सुरु गर्नुभन्दा पहिले प्लिज हाम्रो भिडियोलाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, किनकि यस्तै यस्तै भिडियोहरू हामी तपाईहरुलाई रेगुलर लिएर आइरहनेछौँ र तपाईहरुलाई जानकारी पनि गरिराख्नेछौँ।
दर्शकवृन्द, फेरि अर्को एउटा आरोप सन्दिप लामिछानेलाई लागेको छ। सन्दिप लामिछानेले मुख मैथुन गराएको भनी केटी पक्षबाट आइरहेको छ। यदि केटीलाई मन थिएन भने मुख मैथुन गर्दा किन टोक्न सकेनन् भन्ने कुरा पनि सामाजिक सञ्जाल र बुद्धिजीवीबाट आइरहेको छ। दर्शकवृन्द, यदि योजनाबद्ध रूपमा नभएको भए सायद केटी पक्षबाट यस्तो मुद्दा आउने थिएन होला। दर्शकवृन्द, यो मुख मैथुनको बारेमा पनि झुटो आरोप हो भनी प्रमाणित भइसकेको छ। सन्दिप लामिछाने भन्छन् कि यो काम म गर्नै सक्दिनँ र म गरेर पनि गर्न सक्दिनँ, बरु केटीले नै सन्दिपलाई गाडीमा उत्तेजित गर्ने व्यवहार गरेको भनी सन्दिपले नै बताएका छन्। यतिसम्म कि केटीले सन्दिपको प्यान्टभित्रै केटीले हात लगेको भनी सन्दिपले बयान दिएका छन्। दर्शकवृन्द, तपाईँलाई कस्तो लागिरहेको छ? के यो योजनाबद्ध नभएको भए सायद केटीले सन्दिपलाई उत्तेजित बनाउने थिएनन् होला। दर्शकवृन्द, यो कुनै झुटो समाचार भने होइन, केटीले कुनै न कुनै उद्देश्य लिएर आएको देखिन्छ, नत्र यस्तो कदम चाल्न कुनै सामान्य केटीले गर्न सक्दैन। दर्शकवृन्द, यस्ता समाचार अचेल त हेर्न पनि लाजमर्दो र घिनलाग्दो भइसक्यो। अरू त कुरा छोडिदिउँ, परिवार समेत बसेर हेर्न नसकिने अवस्था पनि आइसकेको छ। दर्शकवृन्द, विभिन्न नारा पनि चल्दै आइरहेको छ। माइती नेपालले यस्ता चरित्रहीन केटीलाई किन सुरक्षा गरिरहेको छ? दर्शकवृन्द, यस्तै चरित्रहीन केटीहरूलाई यदि माइती नेपालले नै संरक्षण गर्दै जाने हो भने अर्को पनि जघन्य अपराध फस्ट्याउन नसकिने अवस्था भने छैन। यस्तै यस्तै घटनाहरू बढ्दै जानेछ यदि माइती नेपालले यस्तै केटीहरूलाई संरक्षण दिइरह्यो भने। संरक्षण त दिनुपर्छ, नारीको सम्मान पनि गर्नुपर्छ, तर चरित्रहीन केटीहरूलाई नै यदि माइती नेपालले नै संरक्षण गर्छ भने हामी के भन्न सक्छौँ र? दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? हामी यस्तै यस्तै भिडियोहरू फेरि पनि लगाउनेछौँ। तपाईँको मनमा के जिज्ञासा आयो जस्ताको तस्तै कमेन्ट गर्नुहोला, हामी त्यही अनुसार भिडियो बनाउनेछौँ। फलोअपमै रहनुहोला। यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। धन्यवाद।